हामीले एउटा खबर लिएर आएका छौँ। यो खबर चाहिँ असल खबर हो। हामीले संसारमा जति पनि समाचार पत्र पत्रिका पढ्छौँ, सबै पत्र पत्रिकामा यस प्रकारले हामीले बुरा खबर, नराम्रो खबर पाउँछौँ भनेदेखि आज यो जुन चाहिँ खबर छ, यो खबर चाहिँ असल खबर हो। त्यसकारण आज हामी यो पाउँदछौँ, संसारमा प्रभु यीशु मसीह जो जगतमा आउनुभयो, उहाँले सारा जगतमा सब जातिलाई पाप क्षमा गर्नुको लागि उहाँ कलवरी क्रुसमा बलिदान हुनुभयो। उहाँको बलिदानबाट आज हामीले साधारण विश्वास गर्दा उहाँले सित्तैमा उद्धार, मुक्ति, पाप क्षमा दिनुहुन्छ। किनभनेदेखि मान्छे वास्तवमा पापी जाति हो। मान्छेको हृदयमा चाहिँ असङ्ख्य यस्ता पापहरू लुकेर बसेका छन्, जुन पापको कारणले गर्दा मान्छेलाई अशान्ति हुन्छ। अनि यही अशान्तिको कारणले गर्दा हामी कहिलेकाहीँ अपहत्या अथवा आत्महत्या पनि गर्न हामी पुग्छौँ, जसको नतिजा चाहिँ हो हाम्रो जीवनमा भएको अशान्तिको कारणले गर्दा। यसै कारणले गर्दा हामी बाइबलमा पढ्छौँ, यहाँनिर मर्कुस 7:21, 22, 23 का पादहरू यहाँनिर पदहरू हामी पढ्छौँ, जसमा पापको लिस्टहरू हुन्छ। बाइबल पढ्दैछु भाइ।
किनभने भित्रबाट नै, अर्थात् मानिसहरूको हृदयबाट नै, खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कँदछ।
भित्रबाट नै, मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्किँदछ।
यी सबै खराब कुराहरू भित्रबाट नै निस्कन्दछ
यो सबै खराब कुराहरू मान्छेको हृदयबाट निस्किँदछ।
र मानिसलाई अशुद्ध पार्दछ।
मान्छेलाई अशुद्ध बनाउने कुराहरू चाहिँ भित्रबाट बाहिर निस्किने कुराहरू। जति हामी बाहिरबाट भित्र खानेकुराहरू खान्छौँ, त्योभन्दा डरलाग्दो कुरो चाहिँ के हो? हाम्रो भित्रबाट बाहिर निस्किने कुराहरू चाहिँ बडो डरलाग्दो कुरा हो। त्यो चाहिँ हाम्रो हृदयमा त्यो यस प्रकारले असङ्ख्य दुष्टता लुकेको कारणले गर्दा चाहिँ भित्रबाट बाहिर निस्किन्छ अनि मान्छेलाई अशुद्ध बनाउँछ। यसै कारणले गर्दा यो पाप अधर्मबाट छुटकारा दिनको लागि आज प्रभु यीशु मसीह जगतमा आउनुभयो। त्यसकारण जस कसैले उहाँलाई साधारण विश्वास गर्नुहुन्छ, हे प्रभु यीशु मसीह मलाई क्षमा गर्नुहोस्, मेरो जन्मेको पापलाई तपाईँले शुद्ध गर्नुहोस् भनेर तपाईँले भन्नुभयो भनेदेखि तपाईँलाई सित्तैमा परमेश्वरले यसरी पाप क्षमा गर्नुहुन्छ। अनि मृत्युपछि तपाईँको लागि एउटा भाग राखिएको छ, त्यो चाहिँ हो अनन्त राज्य। यसका मान्छे मरेपछि यस प्रकारले जानुको लागि दुईटा बाटो छ। एउटा छ अनन्त नरक, जहाँनिर चाहिँ यस प्रकारले हामीले प्रभुलाई पाएका छैनौँ, उहाँलाई स्वीकार गरेका छैनौँ भनेदेखि यस प्रकारले जसको नतिजा तपाईँ हामीले भोग्नुपर्छ त्यो नरकमा युग युगसम्म तपाईँ हामी तडपिनुपर्छ। दोस्रो बाटो हो जसले प्रभु यीशु मसीहलाई तपाईँले मुक्तिदाताको रूपमा ग्रहण गर्नुभएको छ, उहाँलाई सित्तैमा परमेश्वरले यसरी अनन्त जीवन दिनुभएको छ। अनि मृत्युपछि यस प्रकारले त्यहाँनिर त्यो राज्यमा तपाईँ जानुहुन्छ। यसै कारणले गर्दा कुन बाटो रोज्नुहुन्छ? मृत्युलाई रोज्नुहुन्छ अथवा जीवनलाई रोज्नुहुन्छ, अथवा नरक रोज्नुहुन्छ अथवा स्वर्गलाई रोज्नुहुन्छ? यसरी तपाईँको निर्णयमा छ। यसै कारणले गर्दा हामीले राम्रो असल कुरो यस प्रकारले हामीले निर्णय गर्नुपर्छ। हाम्रो मनमा दुईवटा कुरो द्वन्द्व भइरहेको हुन्छ। एउटा यसरी दुष्ट आत्माले तपाईँ हामीलाई सताइरहेको हुन्छ, दुष्ट कुरोले तपाईँ हामीलाई बास गरेको हुन्छ भनेदेखि अर्को पवित्र आत्मा जो असल कुरो अरू असल आत्माले तपाईँ हामीलाई गाइड गरिरहेको हुन्छ, जसले चाहिँ हामीलाई अनन्त कालको लागि यसबाट तपाईँ हामीलाई डोराउँछ। यसै कारणले गर्दा हामीले निर्णय गर्नुपर्छ। हामीले यसरी मृत्युपछि अनन्त राज्यमा जानु हो भनेदेखि प्रभु यीशु मसीहलाई हामीले व्यक्तिगत मुक्तिदाताको रूपमा तपाईँ हामीले ग्रहण गर्नुपर्दछ। अनि उहाँले हामीलाई सित्तैमा उद्धार, मुक्ति, पाप क्षमा दिनुहुन्छ। यसरी नै आज हामीले यो खबर तपाईँहरूको समक्षमा लिएर आएका छौँ। किनभनेदेखि यो खबर यसरी हामीले नसुनाइकन हामीलाई हुँदैन। किनभनेदेखि बाइबलमा यो लेखिएको छ, हामीले कुनै पनि कुरा असल कुरा तपाईँ हामीले कसैलाई सुनाएनौँ, उद्धार मुक्तिको विषयमा हामीले बताएनौँ भनेदेखि त्यसको लेखा तपाईँ हामीले लिनुपर्छ। यसै कारण आज यो धर्म प्रचार तपाईँहरूको समक्षमा हामीले गरिरहेका छैनौँ, तर आज यो असल खबर तपाईँहरूको समक्षमा लिएर आएका छौँ। यसलाई तपाईँहरूले स्वीकार गर्नुहोस् अनि तपाईँले अनन्त जीवनको भागीदार बनाउनुहोस्। प्रभुले विचारमा आशिष।